हरेक तपाईँहरूलाई भनिसकेको छु, एउटा चाहिँ अपराध कसरी हुँदछ समाजमा, त्यो अपराधलाई न्यूनीकरण गर्नका लागि तपाईँले मलाई सहयोग गर्नुभयो भने त्यो पनि ठुलो कुरा हो। यो पार्कै बनाउनुपर्छ भन्ने छैन।
ल टोइलेट बनिएको छ, अहिले सजिलो भएको छ।
तपाईँ धनी हुनु हो, मन त
अब त्यत्रो बिघौँ बिघौँ जग्गा हुने धनी भएन, हामी 10 धुर 5 धुर जग्गा किनेर बस्ने मान्छे धनी भएन।
सानी नाना नानीहरूलाई चाहिँ स्कुल नपठाउने बाबुआमाहरूलाई पनि एउटा कुनै किसिमको एउटा।
थियो। तर त्यहाँ चाहिँ प्रहरीले पक्रेन, यहाँ चाहिँ किन पक्र्यो त भन्दाखेरि धरानको इलाकाभित्र चाहिँ
दर्शक महानुभाव, यति बेला हामी श्रम संस्कृति पदमार्गमा छौँ। विशेष गरेर मेयर साहबको उपस्थिति भएको छ दर्शक महानुभाव। ल
ढिलो भयो, ढिलो भयो, भयङ्कर ढिलो भयो। के अरे उमा के भन्छ अरे,
दर्शक महानुभाव, यति बेला नेपाल प्रहरी, नेपाल आर्मी, सशस्त्र प्रहरी बल नेपालका भोपुहरूलाई चाहिँ नि यति बेला मेयर साहबले यो गोर्खा चौतारीमा बोलाउनु भएको थियो र यति बेला आउनु भएको छ। यहाँ उहाँहरू निकै ढिलो भएको छ दर्शक महानुभाव, किनभने मेयर साहबको नगरपालिकामा अफिसमा निकै ढिला भएको कारणले गर्दाखेरि भनेको समयमा यहाँ आउनु भएन।
के अरे के कुराहरू भयो, के कुरा गर्नुभएको छ?
विषयवस्तु नै थाहा भएन के के कुरा गर्ने भनेर।
ए के मात्रै गर्नुभयो कि भनेर नि। ठिक छ, मैले के कुराहरू राख्छु होइन, अनि छोटो इन्फर्मल्ली कुरा गरौँ। मैले चाहिँ यहाँ थुप्रै मान्छेहरूसँग भेटिरहेको छु हिजो आज। सामाजिक काम गरिन्छ, सबैलाई थाहा भएकै कुरा हो। घरमा बसिराखेर सामाजिक काम हुँदैन, त्यो पनि थाहा भएकै कुरा हो। त्यसो भएको कारणले जतिसक्दो धेरै मान्छेहरूसँग अहिले चाहिँ मैले भेटघाट गर्दैछु। अनि धरानमा पहिला हामीले भारतीय भूतपूर्व सैनिक दाजुभाइ दिदीबहिनीहरूसँग भेट्यौँ। एकछिन सुन्नु है, यता सुन्नु है। महँगो बोली हो मेरो, महँगो बोली छ। र माइकमै पो बोलौँ कि क्या हो, कि सुनिन्छ? पुरानै रोग हो यो त नयाँ होइन नि त।
झ्याउ किरी किरी
त्यस्तो कुरा। ए ठिकै छ, ठिकै छ ल।
अलिकति इको थोरै।
साह्रै धेरै इको आयो। ल ठिक छ। के अरे धेरै भन्ने कुरा पनि छैन छन चाहिँ, दुई चारवटा कुरा मात्रै। अस्ति हामी चाहिँ नि भारतीय भूतपूर्व सैनिकसँग पनि भेट्यौँ। त्यस पछाडि ब्रिटिसका लाउरे हाम्रो मामाहरूसँग पनि भेट्यौँ, अनि यहाँहरूसँग पनि भेटौँ भनेर भेटेको हो यो। खासमा चाहिँ किन भेटेको त भन्दाखेरि अब देशैभरि काम गर्ने टिम बनाउनु मन लागेको थियो मलाई चाहिँ। अब गफले देश बन्दैन रहेछ होइन, गफ त थुप्रैले गफ गरे, गफ त जसले गर्दा पनि हुने रहेछ, जति गर्दा पनि हुने रहेछ फेरि होइन, पैसा नलाग्ने होइन। गफ चाहिँ जति नै गर्दा पनि हुने रहेछ, तर अब गफले चाहिँ देश नबनेर देश बनाउने एउटा टिम बनाउनु पर्यो भनेर म चाहिँ देशभरि नै घुम्दैछु बिस्तारै होइन। अनि तपाईँहरूसँग पनि भेट्नुपर्छ भन्ने मलाई मेरो मनले अराएर, अरू कसैले अराएको होइन, मेरो आफ्नै मनले अराएर अस्ति भेट्यौँ हामी। आजभन्दा 15 दिन, ठ्याक्कै 15 दिन अगाडि यहीँ भेटेका थियौँ। त्यसमा चाहिँ दुई चारजना दाजुभाइहरू आउनुभएको थियो, अनि उहाँहरूकै पहल कदमीमा आज अलिक ठुलो सङ्ख्यामा भेटेका छु र अब यो सम्मकै पहल कदमीमा अझै ठुलो सङ्ख्यामा भेटौँ भन्ने लागेको छ। अब तपाईँहरू नेपाल आर्मीमा, नेपाल प्रहरी, सशस्त्र र अनुसन्धान विभिन्न विभागहरू रहेछन् प्रहरीको, होइन, त्यहाँ काम गर्नुभएको मान्छे हो। त्यसो भएको कारणले तपाईँहरूमा भएको विज्ञता है, अब सेवाबाट त तपाईँ निवृत्त हुनुभयो, पेन्सनमा आउनुभयो, तर देश बनाउने जिम्मेवारीबाट चाहिँ एउटा नागरिक बाँचुन्जेलसम्म अछुत रहन सक्दैन, पर जान सक्दैन भन्ने मेरो चाहिँ बुझाइ हो। त्यसो भएको कारणले त्यो काम गर्ने टिममा होइन हामी सबैजना सहभागी बनौँ भन्ने मेरो आह्वान छ। अब एउटा के छैन, त्यो पनि फेरि कामै हो होइन, यता गफले बन्दैन, कामले नै बन्ने हो, बनायो चाहिँ छोडिदिउँ है। र त्यसका लागि चाहिँ अब हामी चाहिँ नै केही कामहरू गर्दै जाउँ भनेर हामी भेटेका छौँ। खासमा कुरा त्यो हो। अब ए भयो न, त्यो माइक पनि धेरै नचलाउनु गर्न सक्छौँ जस्तो मलाई लाग्छ होइन। र त्यसमा चाहिँ नि अब तपाईँ हामी एक भएर अगाडि बढ्न सकियो भने विकास निर्माणका कुराहरू भए होइन, यस्ता यस्ता पार्कहरू बनाउने कुराहरूदेखि लिएर खानेपानीको जोहो गर्नेदेखि लिएर हाम्रो बिजुली बत्तीको कुरा गर्नेदेखि लिएर बिजुली बत्तीको तार व्यवस्थापन गर्ने कुराहरूदेखि लिएर खानेपानीको अनुगमन गर्ने कुराहरूदेखि लिएर मुहान संरक्षण र सरसफाइ गर्ने कुराहरूदेखि लिएर बजार व्यवस्थापन गर्ने कुराहरूदेखि लिएर हरेक कुराहरूमा चाहिँ नै हामीले सहकार्य गर्न सकिन्छ भन्ने लाग्छ मलाई। अब तपाईँ हामी काम गर्नुपर्छ मैले देखेको चाहिँ। अब हाम्रो देश अलिक पछि परेको चाहिँ मेरो बुझाइमा, बुझाइ त तपाईँहरूको पनि छ होला बा मेरोभन्दा धेरै नै पो छ कि होइन, कुरा गर्नु मात्रै नपाएको। मेरो विचारमा चाहिँ हामीले काम नगरेर देश नबनेको रहेछ। काम होइन जति गरेको छ त्यो चाहिँ एकदम थोरै हो, त्योभन्दा धेरै काम गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यसले गर्दाखेरि एउटा काम गर्ने टिम, एउटा वर्किङ फोर्स होइन, वर्क फोर्स अब हामीले बनाउनु। अब तपाईँहरू नेपाल प्रहरीमा धेरै जस्तो हुनुहुन्छ जस्तो लागेको छ यहाँ मैले होइन बुझ्दाखेरि। अब नेपाल प्रहरीमा तपाईँहरूले के के देख्नुभयो त है? एउटा मान्छे कसरी अपराधी बन्दो रहेछ है? एउटा मान्छेको अपराधीकरण, एउटा मान्छे त सुरुमा जन्मिँदा त अबोध निर्दोषै भइन्छ सबैजना होइन, पछि गएर चाहिँ नि अब राम्रो मान्छे राम्रो बन्ने होला, नराम्रो मान्छे नराम्रो बन्ने होला। मान्छे नराम्रो ऊ आफै बनेको हुन्छ या उसलाई समाजले बनाएको हुन्छ? अब समाजमा एउटा मान्छेलाई अपराधी कसरी समाजले बनाउँदो रहेछ? समाजमा त्यस्ता के कति के कारणहरू चाहिँ हुँदो रहेछन् त जस कारणले एउटा व्यक्ति अपराधी भन्छ, जसलाई तपाईँले हिजो पक्रिनु पर्यो होला, मुद्दा चलाउनु पर्यो होला, कोही अनुसन्धान विभागको पनि हुनुहुन्छ तपाईँहरू, त्यो अनुसन्धानको क्रममा तपाईँले के भेट्नु? हाम्रो नेपाली समाजमा अपराधको कारणहरू के के रहेछन् त? ती विषयहरूमा पनि छलफल गर्दा हुन्छ है। यो यो कारणले मान्छे अपराधी हुँदो रहेछ, यो यो खालको अपराध होइन चाहिँ समाजमा देखिँदो रहेछ, यसको जरा यहाँ रहेछ, त्यो पनि तपाईँहरूलाई थाहा छ। प्रहरीलाई काम गर्ने मान्छेलाई थाहा छ नि होइन, फटाइ कहाँबाट हुन्छ भने तपाईँहरूलाई राम्रोसँग थाहा छ। त्यो तपाईँहरूको आइडिया मलाई दिनुभयो भने म नीति बनाउन सक्छु क्या, कुरा बुझ्नु भएन? म नीति बनाउन सक्छु। एउटा मान्छेलाई अपराधी बन्नबाट म कसरी बचाउन पर्ने रहेछ भन्ने तपाईँहरूबाट यो यो कारण रहेछ भनेर आयो भने, यसरी चाहिँ नगर्नुपर्ने रहेछ भने मलाई थाहा हुन्छ नि, भोलि थाहा हुँदैन त्यो कुराहरू। अब के विषयमा तपाईँले योगदान गर्न सक्नुहुन्छ देशका लागि सेवानिवृत्त भइसकेपछि, पेन्सनमा निस्किसकेपछि, यो विषयमा हामीले छलफल गरौँ। छलफल गर्ने एउटा टिम बनाऊँ होइन, यो यो कारणले मान्छे अपराधी हुन्छ, धरानमा यो यो अपराधका गतिविधिहरू हुन्छन् भनेर तपाईँहरूलाई मलाई भन्दा धेरै थाहा छ, किनभने प्रहरी हो, अनुसन्धान विभागमा काम गरेको हो, 20 वर्ष 30 वर्ष काम गरेको हो, थोरैमा 16 वर्ष काम गरेको छ। अब तपाईँहरूको अनुभव मलाई दिनुपर्छ।
मैले यता हाम्रो ब्रिटिसको लाउरे दाजुभाइहरूलाई मैले त्यही भनेर यहाँ यत्रो मैले वर्किङ इन्भाइरोमेन्ट दिएँ क्या। अब तपाईँहरूले मेरो बारेमा के सुन्नु भएको छ, कति सुन्नु भएको छ, कस्तो कुरा सुन्नु भएको छ, अब सङ्गत पनि गर्नुपर्छ हर्क साम्पाङसँग। खासमा हर्क साम्पाङ हो चाहिँ के? सुन्नु त धेरै कुरा सुन्नुभयो होला मेरो बारेमा, होइन? राम्रो पनि सुन्नुभयो होला, नराम्रो पनि सुन्नु। मलाई चाहिँ लाग्छ धेरै जसो नराम्रै सुन्नुभयो होला, होइन? तर म यसो विचार गर्नुहोस् कि मसँग यति गहिरो भिजन छ नि, हरेक मान्छेलाई म काम लगाउँछु, योगदान गर्न लगाउँछु क्या। अब जस्तै उहाँ पूर्ण सर, हाम्रो पूर्ण लिम्बू सर, ऊ एकचोटि उठिदिनु होला प्लिज। उहाँ ब्रिटिस आर्मीमा क्याप्टन पद होइन त, क्याप्टनमा रिटायर हुनुभयो र एरिया वेलफेयर सेन्टरमा वेलफेयर सेन्टर इन्चार्ज भएर धेरै लामो समय काम गर्नुभयो। प्लस अहिले सङ्गीत साहित्य क्षेत्रमा हुनुहुन्छ, समाजसेवामा हुनुहुन्छ। उहाँहरूसँग मैले भेटेर उहाँहरूलाई मैले के काम दिएँ भन्दाखेरि चाहिँ धरानको खानेपानी स्तर उन्नतिमा तपाईँले सहयोग गर्नुहोस् भनेर काम दिएँ, होइन? उहाँहरू काम गर्न चाहिराख्नु भएको थियो, इन्भाइरोमेन्ट थिएन क्या, कसरी गर्ने त, होइन? आफै गएर गर्छु मात्रै भनेर त भएन। अनि उहाँहरूलाई मैले वर्क स्पेसहरू दिएँ, होइन? सक्दो खर्दो उहाँ थुप्रै कामहरू गरेर झन्डै 3.5 करोडको सहयोग गर्नुभयो। खानेपानीको समस्या धरानमा त्यसै समाधान भएको छैन नि, है। त्यसको पछाडि त हामीले त अथाह काम गरेका छौँ, 9-10 वटा खोलाको पानी जोडेका छौँ। यो पारिपट्टिको ट्याङ्की बनाइदिनु भयो उहाँहरूले, है। अनि थुप्रै अरू मान्छेसँग पनि जोडिदिनु भयो। यसरी चाहिँ तपाईँहरू पनि देशलाई योगदान गर्न चाहनुहुन्छ, मलाई थाहा छ, तर कसरी गर्ने त, को मार्फतबाट गर्ने त, होइन? कुन हैसियतबाट गर्ने त? अब पूर्व प्रहरी मात्रै भनेर त्यो त हैसियत भएन, होइन? कसरी गर्ने त, कहाँ गर्ने त, के कामबाट सुरु गर्ने त भनेर अलमल छ यतिखेर, होइन? भने हामीले एउटा टिम बनाउनु पऱ्यो, एउटा टिम बनाउनु, होइन? मैले अघि भर्खर भने लास्टमा थुप्रै काम गर्न सकिन्छ, त्यसमध्येको एउटा लास्टमा मैले के भने भने एउटा मान्छे अपराधी कसरी र किन बन्छ, होइन? यसको कारणहरू मलाई भन्दा तपाईँलाई धेरै थाहा छ। तपाईँले त्यो कारणहरू मलाई बताइदिनु भयो भने म सामाजिक अभियान चलाउँछु। आज लागु औषध नखाउँ है भनेर हेर्नु न, प्रत्येक शुक्रबार सुधारबार भन्छु, यस्तै गेटअपमा यो बोकेर हिँडिरहेको। आज 156 हप्ता भयो, 156 हप्ता गुणा गर्दा 7ले कति दिन भयो होला, होइन? जनचेतना फैलाउने, यस्तो जनचेतना फैलाउने टिममा काम गर्ने हो कि हामीले कसरी चाहिँ हिजोभन्दा आज राम्रो, आजभन्दा भोलि राम्रो हाम्रो देशलाई बनाउने हो भन्ने बारेमा अब छलफल गर्ने बेला आयो तपाईँ हामीले, होइन? आग्रह पूर्वाग्रह के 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 कुराहरू बसौँ त र यसरी चाहिँ एउटा काम गरौँ भन्छु म चाहिँ। र हामीले यहाँ यो श्रम संस्कृति पार्कमा मैले यहाँहरूलाई भेट्न चाहनु कारण चाहिँ एउटा हो क्या, हाम्रो श्रमदानको एउटा चाहिँ जीवित उदाहरण हो यो, है। मैले लाउरे दाजुभाइहरूलाई जोडिनुपर्छ है भन्ने मेसेज दिएँ, उहाँहरूले कोसिस गर्नुभयो, जोडिँदै जानुभयो, जोडिँदै जानुभयो। अहिले यो गोर्खा चौतारी बनाउनु भएको छ, योहरू पनि उहाँहरूले नम्बरी हट भनेर बनाउनु भएको छ, यो त्यो भोलि हामी पनि गर्न सक्छौँ होला। ब्रिटिसको जतिको स्रोत हामीलाई आर्थिक स्रोत जुटाउन नसके पनि केही न केही त गर्न सक्छौँ हामी, होइन? त्यसतर्फ लागौँ, त्यो चिज छ। रचनात्मक हिसाबले हामी सङ्गठित हुँदै जाउँ, म चाहिँ त्यही भन्छु। यो हामीले धेरै पछि परिएछ के हाम्रो देश नि। यसो हेर्छु न बजेट राम्रो बन्छ हाम्रो, होइन? पैसै छैन, कर्मचारीको चालु खर्च मात्रै धान्न सकिँदैन, हामीले पनि धान्न सक्दैनौँ धरान उपमहानगरपालिका, होइन? प्रशासनिक खर्च 40 करोड प्लसमा छ, आम्दानी भनेको 23 करोड 22 करोड मात्रै छ। केन्द्र सरकारलाई चाहिँ धन्न विदेशी ऋण, होइन, अब पद यो गर्छन् र अब तर ब्याजै कति तिर्नु परिराखेको स्थिति छ, कति खर्ब, यस्तो स्थिति छ। अनि त्यसले गर्दा न बजेट राम्रो हाम्रो बनेको छ, न के छ न के छ, धेरै मिस्टेकहरू भएको छ। अब तपाईँ हामीले नै सोच्ने बेला भयो, यो उमेरमा नसोचेर कहिले सोच्ने फेरि, होइन? अब त हाम्रो चाहिँ नि यही हो लास्ट, यहाँदेखि त ओह्रालो हामी गइराखेको स्थिति छ, जानुपर्ने स्थिति छ। अब हामीले सोच्ने बेला आयो, किन चाहिँ यस्तो भयो त आज विदेशी ऋण नआउने हो भने नि कर्मचारीले पाल्न सक्दैन। विदेशी ऋणको ब्याज तिर्नलाई फेरि अर्को देशबाट ऋण लिनुपर्ने स्थिति। अब यस्तो खालको देशलाई कसरी चाहिँ हामीले अब जिरोबाट उठाउने हो कि है, कि 1 2 3 4 5 कहाँ कुन सङ्ख्याबाट उठाउने हो? तपाईँहरूसँग चाहिँ के छ त यो बारेमा भनेर पनि मैले चाहिँ छलफल गराउन चाहेको, सोध्न चाहेको छु। कसरी चाहिँ जाँदाखेरि हुन्छ? अब यहाँ पार्टीकै झन्डा मात्रै बोकेर चाहिँ नहुने जस्तो देखेँ मैले चाहिँ। म चाहिँ छैन पनि, बोक्दिनँ पनि, बोकाउँदिनँ पनि म तपाईँहरूलाई। यसो विचार गरौँ न है। यो श्रम संस्कृति पार्कको बारेमा अलिकति म भन्छु कि यो श्रम संस्कृति पार्क चाहिँ पछि साह्रै शीतल हुन्छ। यो बिरुवाहरू हामी काट्दैनौँ है, यो बिरुवाहरू ठुल्ठुलो हुन्छ, यो हाम्रो हटहरू तल हुन्छ। अहिले यो माथि छ, बिरुवा तल छ। 2-4 वर्ष पछाडि हेर्नुहोस् यो बिरुवाहरू अलग्ग माथि बढ्छ, शीतल हुन्छ क्या यहाँभित्र बस्नुपर्ने शीतल हुन्छ। फलफुलको बिरुवाहरू रोपेका छौँ हामीले होइन। अहिले पारीतिर केराहरू थुप्रै फलिरहेछ, लिचीहरू फलिरहेछ, पछि लटरमै फल्छ होइन। सानो उदाहरण दिँदैछु है मैले है। यस्तो खालकोहरू पो बनाएर हामी अगाडि बढ्ने हो कि यो देशै सबै यस्तो भए त कति राम्रो हुन्थ्यो नि। एउटा सामाजिक शिक्षाको लागि पनि हामी भेला हुनुपर्छ जस्तो लाग्छ मलाई। सडकको किनारैभरि खोर्सानी रोपिहिँड्छु म, मान्छेले खिसीटिरी गर्छन् के गरेको त्यो भन्छ होइन। पाखैभरि फलफुल रोपौँ हामीले, तपाईँ हाम्रो यो एउटा सङ्गठनभन्दा पाखैभरि फलफुल रोपौँ। यहाँ तपाईँ जानुहुन्छ भने पारिपट्टि सबै आँपै आँप, कागती, मेवा के के छ यो पारी। यो चाहिँ कुम्भकर्ण भन्छ है। अहिले हामी अन्नपूर्णमा छौँ होइन, त्यसतिर माथितिर थुप्रै छ, ऊ त्यो पनि आँपै हो। अनि मान्छेले सोध्छ के गरेको होला यसले भन्छ क्या। यस्तो धरती बनाउन हामीले, भोक लाग्ने बित्तिकै जङ्गल पसेर चाहिँ त्यो पेट भरेर आउने खालको धरती बनाउन सकिँदैन। सुरु त गऱ्यौँ त हामीले यहाँबाट सानो टुक्राबाट, तपाईँहरूले साथ दिनुभयो भने अझै गर्नु सकिन्छ क्या। भोक लाग्ने बित्तिकै बजार कुद्नुपर्छ, करेसाबारी कुदौँ। अब यो मेरो भनाइलाई फेरि बुझ्दैन, 20 वर्ष लाग्छ होइन। कहीँ नभएको पैसा भएकै जतिको क्या छ त, त्यत्रो पैसा हामीसँग गोजीभरिभरि पोखिने गरी बोकेका छौँ त, छ त। ब्याङ्क ब्यालेन्स हाम्रो टन्न छ त, त्यस्तो छैन। अनि यो विषयमा हामीले गर्दा धेरैवटा विषय छ है। त्यो विषयमा अभियानहरू चलाउनका लागि मलाई धेरै मान्छेको खाँचो छ, तपाईँहरू जोडेर आउनुहोस् है। र हाम्रो अभियान सञ्चालन भइसकेपछि धरतीलाई यति राम्रो हामीले बनाउनुपर्छ जस्तो लाग्छ मलाई। मैले यहाँ फुल रोप्ने अभियान मैले यहाँबाट सुरु गरेँ, अनि त्यसको अनुसरण धेरै ठाउँमा भयो। तिहारमा फुल किन्नु नपर्ने स्थितिसम्म पुग्यो। त्यो पारी वारी अहिले त बिरुवा धेरै भयो होइन, पहिला जस्तो गर्न नसकिएला, अब थुप्रै बनिएको छ। तर मासतिर पाखाभरि रोप्छौँ हामी, सयपत्री फुलको बिउ होइन राख्छौँ हामी यहाँ, पाखैभरि फुल फुलाउने, फलफुल फलाउने यो अभियान त चलाउँ कि के गरौँ हौ? कि गफै मात्रै गरिरहँ त? म 5 घन्टा भाषण गर्छु, तपाईँलाई के समय दिन्छु, तपाईँ 6 घन्टा गर्नुहुन्छ, उहाँ 7 घन्टा गर्नुहुन्छ। अनि 10 घन्टा भाषण गरिसकेपछि त विरोधाभास हुन्छ, अनि झगडा गरिन्छ। धेरै कुरा गर्छ त झगडा गर्ने हो नि त, कुरा मिल्दैन, हाँस्नुभयो पर बसेको बसेको होइन। अनि अब हामीले राजनीतिको परिभाषा पनि परिवर्तन गर्नुपर्छ। म चाहिँ बारम्बार भन्ने गर्छु नि, म त्यसै यहाँ आएको छुइनँ। म राजनीति र नेता दुइटैको परिभाषा परिवर्तन गर्नुपर्छ भन्ने जबरजस्तीमा छु है। राजनीति भन्ने बित्तिकै चाहिँ हाम्रो देशमा के बुझियो भन्दाखेरि एउटा पार्टीमा छिर्ने अनि अरू पार्टीको सबैको विरोध गर्ने र सबभन्दा धेरै विरोध गर्नेले चुनाव जित्ने, राम्रो तरिकाले विरोध गर्नेले, अनि जितेपछि केही नगर्ने। विदेशी ऋण आयो भने आयो, त्यसले विकास गर्ने, होइन भने छैन। त्यसलाई राजनीति भनिँदैन। राजनीति भनेको चाहिँ माटोसँग जोडिन्छ होइन, यो माटोको खनी खोर्सीसँग जोडिन्छ, हाम्रो आफ्नो उत्पादन र होइन तपाईँको चाहिँ नै हाम्रो स्वावलम्बनसँग जोडिन्छ। त्यो खालको एउटा महाअभियान होइन, र कानुनी रूपमा पनि त्यो खालको अभियानलाई चाहिँ हाम्रो राजनीति भन्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ। यहाँहरूलाई कस्तो लाग्छ? हामी धेरै वादहरू पढ्छौँ होइन, मार्क्सको वाद, लेनिनको वाद, माओको वाद, के को वाद, के को वाद, थुप्रो वाद पढ्छौँ, सबै हामीलाई थाहा पनि छ। तपाईँहरू नेपाल प्रहरीको मान्छे, तपाईँलाई थाहा नहुने कुरै छैन। बरु ब्रिटिस आर्मीलाई त्यति थाहा हुँदैन क्या हो, होइन?
ठिक छ।
समाजलाई राम्रो बुझ्नु भएको छ तपाईँहरूले। हाम्रो समाजमा के छ त भन्दा कुरा छ, काम छैन। कुरा चाहिँ छ है, फेरि चिया पसलै पछि छ, घरै पछि छ, व्यक्ति पछि छ, यति धेरै कुरा छ कि उसको कुरा सुन्ने फुर्सद अरूलाई छैन फेरि, होइन? अनि किताब लेखेर बस्छ मान्छे, उसको बोली सुन्ने समय छैन, अनि किताब लिएर के लेखेर बस्छ, त्यो ठेलीका ठेली लेखेर बस्छ। त्यो चाहिँ मनको गुनासो भयो। गुनासोलाई अब हामीले गुनासो राख्नु हुँदैन। म चाहिँ त्यो भन्छु र सम्पूर्ण दाजुभाइहरूलाई मेरो अनुरोध होइन, अब हामी काम गर्ने एउटा टिम बनौँ है। तपाईँको हातमा बेल्चा हुनुपर्छ, गैँती हुनुपर्छ, मेरोमा पनि हुनुपर्छ, अभियसली छ है। लागौँ खनी खोर्सीमा लागौँ है। भेरेटारदेखि तपाईँको छैन ए धरानदेखि भेरेटारसम्म दुई साइडमा फुल फुलाएर देखाइदिउँ कि के गर्ने हो? मैले थुप्रै कुराहरू भने तपाईँहरूलाई है। अब एकछिनमा मैले सक्न आँटेँ, तपाईँहरू पनि केही भन्नुपर्छ तपाईँहरूलाई। हामीले श्रम संस्कृति पार्कको बारेमा फेरि अलिकति म आएँ ल। यो श्रम संस्कृति पार्क अहिले यस्तो राम्रो बनिँदैछ तर बनिसकेको छैन होइन। जब यो बिरुवाहरू ठुल्ठुलो हुन्छ त्यस पछाडि चाहिँ बनिसक्छ जस्तो लाग्छ मलाई चाहिँ। यहाँको सबभन्दा ठुलो आइटम भनेकै हरियाली हो। यो बिरुवा रोप्ने पार्क बिरुवाबाट सुरु गरेको पार्क हो। यो पार्क यति तपाईँको पर्फेक्ट तपाईँको छैन अहिले होइन, यति पूर्ण विकासको एउटा अवधारणाको रूपमा एउटा चाहिँ हामी यसलाई स्वीकार्न सक्छौँ कि यो बनाउँदाखेरि बनाउने मान्छेलाई अपनत्व पनि छ क्या, मेरो हो भन्ने छ होइन। यो मुकुमलुङको कुरा गर्छु नि म, मुकुमलुङमा गोली चलाइ चलाइ विकास गर्छु भन्छ, त्यसरी जनतालाई अपनत्व नहुने विकासलाई विकासै भनिँदैन होइन। तर यो विकास चाहिँ यस्तो विकास जुन जनतालाई यहाँ यो बिरुवा रोप्नेदेखि लिएर हरेक कुरा गर्ने मान्छेलाई मेरो जस्तो लाग्छ। बिचरा हाम्रो पूर्ण सर, उहाँलाई के को दुःख छ र? मजाले पेन्सन पकाउनु भएको छ होइन, थुप्रै तपाईँको इन्कम छ, उहाँको प्रपर्टी अनि के अरे तपाईँको अथाह प्रपर्टी भएको मान्छे बिहानै आउनुहुन्छ होइन 6 बजी, उहाँलाई पनि मेरो जस्तो लाग्दो रहेछ क्या यो पार्क, उहाँको जस्तो लाग्दो रहेछ होइन। उहाँको मात्रै नभएर सम्पूर्ण जो जसले यहाँ लगानी गर्नुभयो होइन, जसले यहाँ माटो छुनुभयो सबैलाई मेरो जस्तो लाग्छ, अपनत्व भयो नि त। अनि यो पार्कमा आउने मान्छे खुसी पनि हुन्छ क्या होइन। यसले फेरि के गरेको छ भन्दाखेरि धेरै मान्छेलाई रोजगारी पनि दिएको छ यो पार्कले। अर्को कुरा, यो पार्क चाहिँ नगरपालिकाको एउटा राम्रो इन्कम सोर्स पनि हो। यो यसरी हेर्दाखेरि सबै रेस्पेक्टबाट, सबै के अरे सन्दर्भबाट चाहिँ हेर्दाखेरि एउटा पर्फेक्ट विकासको मोडेल जस्तो भएको छ है यो पार्क। यस्तै केही हामीले पनि गरौँ, यही गर्नुपर्छ त भन्ने छैन, यस्तै केही गरौँ तपाईँ हामीले। आज एउटा टिम बनाउँ, त्यो टिममा मैले अघि दुई चारवटा विषय तपाईँहरूलाई भनिसकेको छु। एउटा चाहिँ अपराध कसरी हुँदो रहेछ समाजमा, त्यो अपराधलाई न्यूनीकरण गर्नका लागि तपाईँले मलाई सहयोग गर्नुभयो भने त्यो पनि ठुलो कुरा हो। त्यो पार्कै बनाउनुपर्छ भन्ने छैन होइन। अपराध भएन भने कोही कसैको होइन अकालमा धनजनको क्षति हुँदैन होइन, मान्छे गएर जेलमा बस्नु पर्दैन। त्यो मानवीय क्षति जुन सामाजिक क्षति छ त्यो क्षतिलाई न्यूनीकरण गर्ने अथवा त्यो क्षतिबाट समाजलाई बचाउने अभियान सञ्चालन गर्दा पनि हुन्छ। के गर्ने होइन, तपाईँहरूबाट सुझाव आओस्, एउटा राम्रो काम चाहिँ तपाईँ हामीले गर्नु। र हामी सङ्गठित हुने भनेको चाहिँ कामले मात्रै रहेछ, कुराले चाहिँ हुँदैन। अब तपाईँहरूले मैले यो कुरा सुनाएँ, अनि अर्को हप्तामा फेरि यस्तै कुरा सुन्नु आउनु है भनेर तपाईँ आउनुहुन्न। किन आउनु त्यस्तो कुरा सुन्नु त? त्यो त तपाईँलाई पनि थाहा छ नि, होइन र? मलाई मात्रै थाहा भएको कुरा हो र। तर तपाईँ हामी सङ्गठित मजबुत तरिकाले हुने र अझै सङ्गठित हुँदै अरू पनि बढ्दै जाने हो भने चाहिँ हामी चाहिँ एउटा काम सुरु गरिहाल्नुपर्छ। यो सिङ्गापुरे इन्डियन र ब्रिटिस आर्मीका चाहिँ नि होइन एक्स सर्भिसम्यानहरूलाई मैले यो काम नदिएको भए नि, हुन त कन्सेप्ट त उहाँहरूले गर्ने भनेर ल्याउनु भयो, हुँदैन भनिदिएको भए कहाँ गर्नुहुन्थ्यो र, होइन? हुँदैन है त्यहाँ त भयो, त्यो त बिरुवा रोप्ने ठाउँ हो भनेको भए मैले काम गर्ने ठाउँ हुँदैन थियो, काम हुँदैन थियो, उहाँहरूको भेट हुँदैन थियो। हुन्छ भनेर मैले इन्भाइरोमेन्ट बनाइदिएँ, काम सुरु गर्नुभयो। अहिले रेगुलर भेट भएर चाहिँ एउटा फ्यामिलीको रूपमा उहाँहरू हुनुहुन्छ। त्यस्तै हामीले पनि केही गरौँ भन्ने हो। मैले यति भने, अब धेरै कुरा म भन्न चाहन्न। नमस्कार। ल सबैजना यहाँहरूले पनि केही कुराहरू छ भने राख्नु। बसेँ है।
जुन सरले भन्नुभएको जुन हाम्रो चाहिँ कसरी समाजमा चाहिँ यो अपराध मुक्त हुन्छ भन्ने कुरो, अपराध कसरी घट्छ भन्ने पहिला प्रश्न छ गरिबी, बेरोजगारी। युवाहरू सबै बेरोजगारी छ, काम गर्न चाहँदैन, कहाँ कहाँ कता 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 कताबाट पैसा आउँछ त्यतै मात्रै कुदेको देखिन्छ अहिले जतिसकै हाम्रो धरानतिर। खुद त एकैछिन काम गर्ने, एक घन्टा काम गर्ने अनि बस यो छ। यसलाई निराकरण गर्नु पर्यो। रह्यो अब पार्क, यो विषय वार्डमा बनाउनुपर्छ यस्तो ठिक हो, यसले पर्यटक उ गर्छ, राम्रो हो सबै। जस्तो हाम्रो 14 नम्बर वार्ड धरानको एकदम चाहिँ तपोभूमि भन्छ, अब देवी देवता बस्ने ठाउँ, त्यहाँ सबै जति पर्यटक आउँछन् माथि जान्छ। एउटा पिसाब गर्ने ठाउँ छैन, थिएन भनौँ न। त्यहाँ अब त्यत्रो त्यत्रो बिघौँ बिघा धनी मान्छेहरू छन्, तर एउटा टोयलेट दिएको थिएन। अब त्यसमा हामीले पनि, मैले अब जे मै धनी भएँ, अब म 10 धिर जग्गा लिएर बस्ने मान्छे मै धनी भएँ, मैले चोकमा पाकेर दिएको छु, ल टोयलेट बनिएको छ, अहिले सजिलो भएको छ।
तपाईँ धनी हुनु हो, मन त
अब त्यत्रो बिघौँ बिघौँ जग्गा हुने धनी भएन, हामी 10 जुट 5 जुट जग्गा किनेर बस्ने मान्छे धनी भएन, यत्तिकै मान्छेहरू। त्यो यसको पिरले हाम्रो धरानवासीको लागि भनेर मैले दिएँ, अलि राम्रो भएको छ, त्यस्तो दुःख छैन। अब रह्यो पर्यटक आउँछ, उनीहरूलाई व्यवस्थापन गर्न सकेको छैन। चोकमा दुई चारवटा फुलको बोट राखेको छ, बस त्यसले के दिन्छ? सौन्दर्यकरण गर्नु भने 30 लाख रुपियाँ बजेट विनियोजन भएको थियो, तर त्यो पैसा कहाँ गयो म त्यो त्यतापट्टि जान्न सर। र त्यसलाई त्यस्तो अब जस्तो सबै वार्डमा अब धरानको जति हामी अब पर राष्ट्रमा सरले राष्ट्रिय कुरा राम्रो हो, भिजन राम्रो हो, राष्ट्रतिरै जानुपर्छ, तर हामी अरू राष्ट्रमा नजाउँ न। अब तपाईँको अगुवाईमा हामी धरानभरि नै एक नम्बर बनाउँ न, देखाइदिउँ राष्ट्रलाई नै धरान यस्तो हो। जस्तो अपराधी मुक्त, बेरोजगारी एउटै छैन। जस्तो कुनै मैले भने कुनै मान्छे हाम्रो अब हाम्रो धरानबाट एउटा प्रमुख भयो भने त्यो व्यक्तिले सबै युवाहरूलाई लगेर काम दियोस् न, तर त्यस्तो छैन। धेरै छन् हाम्रो ठुल्ठुलो मान्छेहरू, कसैलाई दिँदैन, हुँदैन भन्छ, लाउँदैन, बरु ऊ अर्कै अर्कै मान्छेले लाउँछ, हाम्रो धरानकोलाई लाउँदैन। त्यसो गरेपछि कसरी गर्नु? जस्तो म ठुलो पोस्टमा भएँ भने त मैले मेरो गाउँको टाकटुक 100 मिटर सबैलाई जेसुकै एउटा एउटा जे जे काममा हालिदिएपछि त कसरी? जस्तो उदाहरण म डिबी लामा आइजिपी हुनु, उसको गाउँमा एउटा कोही छैन, सब घरमा पुलिस, नभए भान्से सबै पुलिस। ल एउटा को छैन, बोक्रे ठ्याक लगाएर लगेर लगाइदिएको छ, भागिस् भने तेरो खुट्टा भाँच्छु, कहाँ छ त्यही घरमा, बस सबै घरमा रोजगारी छ। अब त्यस्तो भयो भने चाहिँ अब धरान त्यसो खानु छैन, मेन मेन काम गर्नु पर्ने, कि गोटी बेच्नु पऱ्यो, के गर्नु पऱ्यो, केही न केही त गर्नु पऱ्यो नि। त्यस कारण बेरोजगारी र गरिबीले यो सबै यस्तो। र हाम्रो अब धेरै सुकुम्बासी, हामी सुकुम्बासी अब जस्तो सुकुम्बासी निराकरण गर्ने भने आयोग बनिएको छ, 10 वर्ष चाहिँ जग्गा नबेच्नु हुन्छ, 11 वर्ष बेचेर हिँड्छ ऊ फेरि सुकुम्बासी, के भयो त? त्यस्तो सुकुम्बासीमा पाएको जग्गा कसैले बेच्नु दिनु हुँदैन सरकारले, बिल्कुल। अब सुकुम्बासी निराकरण हुँदै जान्छ नि त, ए यो त आयोगबाट पाएको जग्गा रहेछ, हुँदैन, कहीँ रोक जग्गा बिक्दै बिक्दैन, सक्यो नि, छोरा नाति पनाति को बस्छ बसोस्। तर अब त्यसरी गर्दै गयो। अब हजुर एक्लै तातिनु भएको छ, केही गर्नुभएको छ, एक्लै नै हो, तपाईँ जस्तो 5-10 भएको भए त धरान अर्कै पाउला फेरि। राम्रो कुरा नि, सबैले हामीले एक एक बोट के अरे भेडेटार जाने बाटोमा एउटा एउटा बोट मात्रै रोप्यौँ भने हाम्रो सरले सोचे जस्तो भएन। शक्ति हाम्रो हातमा छ नि त। तर अब अझै के भयो भने सर, अहिले नेपाल राष्ट्रिय संयुक्त निर्मित कर्मचारीसँग शक्ति बहुत छ, नेपाल पुलिससँग शक्ति धेरै छ, नेपाल आर्मी छ, जस्तो धेरै सङ्घ संस्था छन्। तर सङ्घ संस्थाहरूलाई अहिले गुहारेर लगेर हामीले सरको सपनालाई साकार गर्नलाई सबैलाई सहयोग गरिदिनुहोस् भन्नु भने यो फुल खुल्ला नखुल्ने होइन, गर्दा हुँदो रहेछ त। यहाँ यस्तो यो हेरिसक्नु छैन, अहिले कस्तो छ, सबै आउँछन् जान्छन्, राम्रो छ। अब यस्तो यस्तो चाहिँ हामीले धरानको सबै ठाउँमा पार्न सकियो र सबैलाई अब होसियमा आइसक्यो सबैले। अब मेरो एकजना मात्रै लागेर के गर्नु, तपाईँले एकजना खनेर पहाड भएपछि हुन्छ नि। सरले खन्ने होइन, भिजन मात्रै चाहियो, खन्नेहरूले हो क्या। र यो भिजन सरको जुन छ राम्रो छ, स्वागत योग्य छ। अब जे गर्नुभएको छ धेरै राम्रो छ, गर्नुपर्छ। तर तपाईँले गरे जस्तै अब उहाँ उहाँबाट आएको छ, हाम्रो लाज पनि हुन्छ, पर पर गाउँबाट गाडी गाडी आएको छ, जस्तो अस्ति सर पाइप तान्दा। र यसलाई चाहिँ जगाउनु पर्यो। सरले भनेको छ जनचेतना कसरी जगाउने, बेरोजगारी कसरी नियन्त्रण गर्ने, र जस्तो आएको पैसा हामीले कसरी सदुपयोग गर्ने। तर दाताले त दिए, तर हामीले सदुपयोग गर्न सकेनौँ। अवश्य तपाईँ एक्लैले, तपाईँको यहाँ टेबलमा रासै पैसा दिने, तपाईँ एक्लै के गर्नु, त्यसै हार्ट एट्याक भइहाल्छ, कहाँ लानु त? सबै लागिदिनु पर्यो, अनि पो त्यसको सदुपयोग हुन्छ। राम्रो कुरा हो सर, तपाईँलाई एकदम शुभकामना छ हामी अब सबैको तर्फबाट। अब राम्रो कार्यक्रम अब तपाईँले देखाउनु भयो, सबै लागौँ, हामी पनि भन्छौँ अनुरोध सबैको लागेर अब त्यो सपना पुरा गरौँ, फुल फुलाउँ र आउँदा दिनमा दिउँ सबै हो त। भोक लगाउने गाउँतिर किन सहरतिर बस्नु, बानचोकतिर यतातिर बस्यो भने त खाइन्छ नि। बाँदर पनि घरतिर पस्दैन, यतै आउँछ। हाम्रो घरतिर गएर चोर्दैन नि त बाँदर, यतै बसेर खान्छ नि। त्यस कारणले राम्रो हो सर एकदम। तर एक्लै हुँदैन, सबैले साथ दिनु पर्यो, हार गुहार गर्नु पर्यो।
हो, त्यही भएर मैले तपाईँहरूलाई बोलाएको।
राम्रो कुरा हो सर एकदम। मेरो तपाईँलाई एकदम शुभकामना छ। मेरो भनाइ यति छ।
अर्को कुरा हामीले धरानमा जति पनि पार्टीहरू, चाहे एमाले होस् चाहे काङ्ग्रेस होस्, जुनसुकै पार्टीलाई चाहिँ छोडेर त्यो पार्टी एमाले काङ्ग्रेस पार्टी नलागेर चाहिँ काम गर्ने पार्टी चाहिँ राख्नु पऱ्यो। जसले काम गर्छ नि त्यसलाई मात्रै सपोर्ट गर्ने, त्यतातिर ध्यान दिने, त्यतातिर गयो भने मात्रै एक भइन्छ। अब भोलि चुनाव आउँदा अर्को एमाले एकतिर काङ्ग्रेस एकतिर झन्डा बोकेर हिँडिहाल्छ, अनि विरोध गरागर, अनि लफडा झगडा, अनि फेरि
होइन, सरले भने जस्तो कि नेपाल
त्यसले गर्दा एकदमै हामी चाहिँ पार्टी चाहिँ बिर्सेर, जस्तै अब हाम्रो मेयर हर्क साम्पाङज्यू अब आएर त यतिको भइरहेछ, उहाँले त भिजन देखाइराख्नु भएको छ नि त काम। भोलि यसरी काम गर्ने मान्छे आयो भने चाहिँ जसले पनि सपोर्ट गरिन्छ नि। जस्तै हामीलाई उहाँले देख्दा देख्दा पनि हामीले फेरि आफ्नै पार्टीतिर एमालेतिर काङ्ग्रेसतिर ढल्किनु थाल्यो भने कुनै पनि हालतमा हामी उँभो लाग्न सकिँदैन र कुनै पनि काम गर्न सकिँदैन। मेरो सोचमा चाहिँ हामी हुन त अब नेपाल प्रहरी, नेपाल आर्मी, नेपालको जागिरहरू त के चाहिँ छ र आय स्रोत भनेको? मान्छे यहाँ पेन्सनमा निस्क्यो, उहाँ घरमा बालबच्चा पाल्नलाई धाउधाउ नभएर कोही विदेश चलिरहेको छ, मलेसियातिर सेक्युरिटी गार्ड गरिरहेको छ। अब यहाँ पनि दिनदिनै श्रमदान मात्रै कुदेर पनि कतिपयको घरमा दाल भात हातमुख जोड्ने हुँदैन, पुगेको छैन। घरमा पनि काम गर्नै पऱ्यो, कता सेक्युरिटी गार्ड गरिरहेको होला कता लेबर काम गरिरहेको होला। तर त्यो जुन हामीले थाहा हुँदा भने पछि त्यो चुनावमा चाहिँ त्यो जहिले पनि यतिखेरदेखि नै हामीले सोच दिनुपर्छ कि कसले काम गरिरहेछ, कसले विकास गरिरहेछ, त्यतातिर चाहिँ हामी सबैले चाहिँ ध्यान दिनु जरुरत जस्तो लाग्दछ है मलाई चाहिँ। किनकि धेरै पार्टीहरू यति वर्ष घुमिसक्यो, हिँडिसक्यो, कुनै पनि पार्टीले गर्दाखेरि उँभो लागिएन। त्यसले गर्दाखेरि त्यो पार्टीले बिर्सेर चाहिँ काम गर्ने पार्टीतिर हामीले फोकस गऱ्यौँ भने अवश्य पनि भोलि हाम्रो धरान बन्नेछ। जस्तै उहाँलाई हामीले सपोर्ट गऱ्यौँ, उहाँले एकदमै भिजनमा अगाडि पाइला चाल्नु हामी ब्याकवर्डमा सपोर्ट दियौँ भने पार्टीलाई बिर्सेर उहाँलाई दियौँ भने हामीले नजानेको कुरा उहाँलाई भन्नु।
म बोलेको सरले भने जस्तो नेपाल प्रहरीले चाहिँ प्रायः जनतासँग मात्रै हेर्ने गर्नुहुन्छ।
आर्मी सशस्त्र भन्ने त्यसमा पनि हामीले चाहिँ प्रत्यक्ष लागु औषध गर्ने व्यक्ति कसरी उठ्छ होइन, अपराध गर्ने मान्छे कसरी अपराध गर्छ, के कारणले भन्ने कुरा चाहिँ केही कुरा हामीसँग ज्ञान छ होइन। अब त्यो हजुरले हामीलाई चाहिँ यो ज्ञान बाँड्नुपर्छ, यसरी गर्नुपर्छ। हामीलाई चाहिँ श्रमको बारेमा होइन, यो श्रमै यसरी बोट बिरुवै रोपौँ भन्ने हजुरको तर्फको अपेक्षा छ भने हामी त्यहीतिर हो, होइन हामीलाई चाहिँ यो सम्बन्धी तपाईँहरूको ज्ञान विवेक छ भन्ने कुरा हो भने त्यो एउटा हामीले पनि टिममा ल सरले चाहिँ हामीप्रति चाहिँ त्यो अपेक्षा राख्नु भएको छ। जस्तै लागु सम्बन्धी कसरी बढ्छन्, लागु औषधले चाहिँ कसरी मान्छेले इङ्गेज गर्छन्, कसरी भित्राउँछन्, अपराध कसरी बढेको भन्ने कुरा, त्यही कुराको हामीले चाहिँ एउटा टास्क बनायौँ, एउटा सल्लाह छलफल। ल सरलाई चाहिँ हामीले चाहिँ यो सुझाव दिनु पऱ्यो है, लागु औषध चाहिँ मान्छेले किन सेवन गर्छन् र सेवन गरिसकेपछि अपराध कसरी गर्दो रहेछन् भन्ने कुरा चाहिँ अब कतिपय त हामी जनतासँग भिजेको र लागु सम्बन्धी अपराध सम्बन्धी नै हामीले चाहिँ नेपाल प्रहरीले नै पहिलो प्राथमिकता हेऱ्यो र जनतासँग भिजेकै नेपाल प्रहरी। हामी चाहिँ त्यसको सुझाव सरले स्पेसल हामीले चाहिँ त्यसैको कुरा हेर्न खोजेको भने हामी दिन होइन सर, सबै मिलेर त्यो हामीले जानेको कुरा, तर हामीले चाहिँ सबैसँग छलफल, हामीभन्दा सिनियर सरहरू हुनुहुन्छ, सर त कति झन्डै जागिरको अवधिभरि नै मुद्दा शाखा हेर्नुभएको, त्यसमा पनि लागु औषध अपराध कसरी हुन्छ भनेर नै सबै कुरा हेर्नुभएको छ। यस्ता त सबै छौँ हामी, होइन एउटा उदाहरण मात्रै मैले भन्न खोजेँ। कतिपयले चाहिँ सिभिलतर्फले हेऱ्यो होला, कसैले चाहिँ लागु औषधको मात्रै हेऱ्यो होला। अब यो कुराको चाहिँ हामीले हजुरलाई यही कुराको मात्रै हेर्ने हो भने चाहिँ हामी त्यसैको उ दिन्छौँ, होइन हामीलाई श्रमकैबाट बोट बिरुवैबाट यसमै आउनुपर्छ भन्ने कुरा हो भने त्यो चाहिँ हामी व्यक्तिगत इन्डिभिजुअल तरिकाले कसरी गर्ने हो, जसलाई मन पर्ला त्यो आउला होइन, जसलाई मन नपर्ला त्यो पनि नआउला। अनि हामीले चाहिँ के हजुरको चाहिँ अपेक्षा के त, नेपाल प्रहरीले चाहिँ के सम्बन्धी चाहिँ हेरचेक गर्ने छ त? अब यो पनि सरबाट पायौँ भने सर, यो सुझाव पायौँ भने हामीले त्यही कुरा सरहरूबाट पनि भन्नु होला, हामीले पनि भन्नुला, अर्कोले पनि भन्नुला। अब मैले पाएको सुझावमा मैले एकैचोटि हजुरलाई दिन नसके पनि हामी च्यानल बाई कसलाई दिनुपर्ने होइन, हामीले एउटा भुपुलाई दिनु पऱ्यो, त्यो मार्फत हजुरलाई आउनु पर्ने भयो। अनि त्यसरी ए यसरी पो हुँदो रहेछ भनेर चाहिँ हामी जाने हो कि सरबाट केही छ भने सरले पनि भनिदिनु होला।
यो हजुरले भने जस्तो एउटा कुरा चाहिँ के भने अब हामीले श्रम यो गर्ने सम्बन्धमा त हामी सुरुदेखिकै जब सरको चाहिँ यो श्रमदान भन्ने सुरु भयो त्यतिखेरदेखि नै हामी लागि परेकै छौँ। हामीले माथि कोका खोलादेखिको पानी टार्ने गर्ने, त्यो पाइपहरू बोक्ने गर्ने, पाखाहरूमा गर्ने कामहरू पनि हामीले गरेका छौँ। बेला बेलामा हामीले विभिन्न यहाँ धरानका चाहिँ यो के अरे मन्दिरकाहरू विभिन्न पीठहरूमा चाहिँ बेला बेलामा हामीले सरसफाइ गर्ने कार्यक्रम, यस्ता फुल बिरुवा बोट बिरुवा रोप्ने गर्ने आदि इत्यादि भनौँ न हरेक श्रमदानको लागि हामी खटी पनि राखेका छौँ। त्यति धेरै सङ्ख्यामा नआउला, कोही पालो पालो गरी आउला, सधैँभरि नआउला, यो आफ्नो ठाउँमा छँदैछ। अब एउटा मान्छे हजुरले भने जस्तो एउटा मान्छे अपराधमा कसरी संलग्न हुन्छ यो कुरा हजुरले हामीलाई सोधेको क्वेसन चाहिँ हामी के गर्छौँ भन्ने एकचोटि यहाँ हामी पनि अब नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल आर्मी यहाँ तिन राष्ट्रिय अनुसन्धान चार समूह छौँ होला। यहाँ चार समूहमा हाम्रो पनि एउटा एउटा समिति छ। त्यो समितिमा सबै मानिसहरू कहिलेकाहीँ भेला जम्मा हुन्छौँ हामी। त्यो भेला जम्मा भएको बेलामा त्यो राखेर ती हजुरका क्वेसनहरू राखेर हामी फेरि पनि भेट्ने वातावरण मिलाउँछौँ। र अब एउटा मान्छेले अपराध कसरी गर्छ र त्यसलाई कसरी रोकथाम गरिन्छ भन्ने सम्बन्धमा चाहिँ म चाहिँ अब एउटा नेपाल प्रहरीको हो, म भूप इन्सपेक्टर र मैले चाहिँ 30 वर्षै पूर्ण अवधि नै नोकरी गरेर म अवकाश भएको मान्छे हो। र मैले अपराध अनुसन्धान क्षेत्रमा काम गर्दाखेरि यो हाम्रोमा सबभन्दा सुरुमा एउटा अशिक्षा देखेको छु, अनिखेर बेरोजगार होइन, अनि अशिक्षा बेरोजगार, अनिखेर मान्छेहरूको 10 पास गरिसकिसके पछाडि चाहिँ युवाहरू चाहिँ विदेशै जान्छु भन्ने हरेक मानिसहरूको दिमागमै नै त्यो पर्छ। 5% 95% बाहिर जाने, 5% मात्रै बस्ने भन्छन् क्वेसन सोद्धाखेरि एउटा त्यो। र अनिखेर अर्को कुरा लागु औषध, अर्को मादक पदार्थ, यी सबका कारणहरूले गर्दाखेरि हुन्छ। घरेलु हिंसा, महिला पुरुष दुवैलाई, यो महिला हिंसा मात्रै होइन पुरुष हिंसा पनि छन् होइन, भित्रभित्रै गुम्सिरहेका हुन्छन्। त्यो समाजमा एउटा त समाजले पनि र घर परिवारले पनि, मानिलिउँ एउटा लागु औषधमा मान्छे संलग्न भइरहेको छ भने, मेरो छोरो लागु औषधमा संलग्न भइरहेको छ भने त्यो समाजको एउटा मान्छेले ए तेरो छोरो यस्तो छ है भनेर भन्दैन।
मेरै अब प्रहरी आउँछ, यताउता गर्छ, सोधीखोजी गर्छ, अनिखेर म मेरो छोरो बिग्रिराखेको छ, अब त्यसलाई त ठेगान लगाउनलाई चाहिँ कसरी सुध्रिन्छ भनेर मैले चासो दिनुपर्ने र तपाईँको छोरालाई चाहिँ यस्तो यस्तो तरिकाको थाहा भएको छ, त्यो चाहिँ तपाईँको छोरालाई चाहिँ सुधार्ने मौका दिनुहोस् है, हामी त्यसलाई सुधारिदिन्छौँ भनेर गार्जेनहरूलाई पुलिसले गएर उपस्थित भएर सोद्धा पनि गार्जेनहरू पनि त्यो कुरा लुकाउन चाहन्छ। अनि अब समाजले पनि त्यो कुराहरू बताइदिँदैन। अनि त्यो त्यसै त्यसै भित्रभित्रै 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 ऊ त्यसले त्यो खाइसकेको हुन्छ। अनिखेर उसलाई अब त्यो शिक्षाको ज्ञान पनि छैन, रोजगार पनि छैन, पैसा पनि कमाउँदैन, नखाइकन पनि हुँदैन। अनिखेर भित्र घरमा झगडा, बाबुआमासँग झगडा गर्ने, अनिखेर अब लोग्ने स्वास्नी छ भने लोग्ने स्वास्नीको झगडा हुने, अनि त्यहाँबाट चाहिँ बाहिर जाने, ग्याङ भाइ साथी साथी हुन्छ, उसले त्यसले लागु औषध खान्छ भनेर त्यसलाई माग्न गयो, अनिखेर त्यसले दिँदैन, अनिखेर त्योसँग लाप्पा गर्यो, खुट्टा काट्यो, कान छिनायो, हात काट्यो, अनिखेर दिन दिन पछिसम्म आजीवनभरि अपाङ्ग भएर बसेका अवस्थाहरू पनि देखेका छौँ। यसको लागि चाहिँ अब भिजन सबैभन्दा चेतनामूलक कार्यक्रम नै हो। सबै थोकको यो लागु औषधको कसरी, घरेलु हिंसाको कसरी, महिला हिंसा कसरी, पुरुष हिंसा कसरी र शिक्षा यी अझै पनि हामी हेर्छौँ। अब पढ्न जा छरछिमेकमा कुनै कुनै पढ्न गइरहेको देखिँदैन, तिनीहरूलाई पढ्न जा, पढ्न पठाऊ भनेर भन्दा पनि अब बाबुआमाले पनि पठाउँदैनन्। त्यस्तो नपठाउने बाबुआमालाई सानी नानी नाना नानीहरूलाई चाहिँ स्कुल नपठाउने बाबुआमाहरूलाई पनि एउटा कुनै किसिमको एउटा कारबाहीको दायरामा ल्याएर अनिवार्य पठाउन लगाउने कुराहरू चाहिँ अब यस्तो यस्तो किसिमको भिजन हजुरहरूबाट बन्छ भनेदेखि त्यसमा अब हामीले पनि गर्नुपर्ने सहयोगमा हाम्रो गाउँघर छरछिमेकमा हामी भन्छौँ। म त मेरो घर छेउछाउमा भइरहेकाहरूलाई म सधैँभरि यो कुराहरू भनिराख्छु। खेल्छन्, उफ्रिन्छन्, एकछिन खेल्छन् केटाकेटी त आफ्नै ठाउँमा छ। अब खेल्ने टाइममा दिनु, त्यस पछाडि होमवर्क गराउनु, पढाउनु, भोलि पर्सि चाहिँ अनिखेर तपाईँहरू एकैचोटि चाहिँ A+ खोज्नुहुन्छ, अनिखेर 4 GPA खोज्नुहुन्छ, अनि यो अवस्थाले हुन्छ भनेर चाहिँ हामीले हाम्रो तर्फबाट थाहा पाएसम्मको कुराहरू मैले चाहिँ भन्ने गरेको छु छरछिमेकमा पनि र साथीभाइहरूको हाम्रो गाउँघर भएका बेलामा पनि भन्ने गरेको छ। र यिनै प्रमुख कारण हुन् सर सबै यो भित्रभित्रै। अब प्रायः प्रायः अहिले त एकदम जघन्य अपराध, यी बलात्कारका घटनाहरू, यी काटामार गर्ने, गोली हान्ने आदि इत्यादि घर परिवारभित्रै भित्रै आफ्नै नातागोता भित्रभित्रै भइरहेको छ, भन्दैनन्, त्यहाँसम्मको स्थितिमा पुगिसकेको छ, तर भित्रभित्रै गुम्साइरहेका हुन्छन्। अब यसलाई चाहिँ कोही पनि यस्तो तरिकाले चाहिँ गुम्सिएर नबस्ने र जो कुराहरू जसले लुकाउँछ त्यस्तोहरू लुकाउनेहरूलाई पनि अब चाहिँ कारबाहीको दायरामा ल्याइने र नगरपालिकाबाट पनि यस्तो यस्तो किसिमको सूचना जारी गरिएको छ भनेर बरु सम्पूर्ण सबै टिम हामी पनि हजुरहरूले बोलाएको ठाउँमा आएर जनचेतनामूलक कार्यक्रममा संलग्न भएर हिँड्छौँ। यी यस्तै प्रमुख कारणहरूको कारणले गर्दाखेरि त्यो अपराध हुन्छ र ती अपराध यसको एउटा भिजन ल्याएर यो चेतनामूलक कार्यक्रम नल्याइकन न लागु औषधलाई निर्मूल पार्न सकिन्छ न अहिले हेर्नु त म पनि कार्यक्रमहरूले गर्नुभएको छ नि, त्यति कसैले पनि गरेको थिएन। एउटा प्रहरीले उताबाट एउटा मानव स्रोत शाखाबाट चाहिँ आउँथ्यो लागु औषध शाखामा, यसरी जनचेतनामूलक कार्यक्रम गर्नुपर्छ, तिमीहरू चाहिँ फलानु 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 ठाउँमा गएर चाहिँ त्यो जनचेतनामूलक कार्यक्रम गर्ने र अनि त्यहाँको त्यो फोटो खिचेर फोटो पठाउने गरेको हो कि होइन, हामी पछि निरीक्षण गरेर आउँछौँ भनेर माथिबाट हामीलाई परिपत्र आउँथ्यो। त्यो अनुसारको थोरै थोरै सङ्ख्यामा उपस्थित भएर ठाउँ ठाउँमा चोक चोकमा गर्दै र फोटो खिचेर पठाउने चलन थियो सीमित मात्र। अहिले त रात दिन माइकिङ गरेर उ गरेर हिँड्दाखेरि पनि दिनदिनै बढिरहेको छ क्या हजुर, घटेको चाहिँ सङ्ख्यै छैन। मुद्दाहरूमा पनि पक्राउ पर्दाको परिणाममा पनि योचोटि त झन् गाँजा हेर्नु त, योभन्दा अगाडि गाँजा त यति पक्रेको छैन, योचोटि त गाँजा त कति हो कति, यस्तो किसिमको स्थिति छ। सबभन्दा मुख्य कारणहरू यिनै यिनै हुन अपराध हुने यी कुराहरूलाई चाहिँ रोकथाम गर्नका लागि अब हामी सबै मिलेर के गर्न सकिन्छ, नगरपालिकाबाट के हुन्छ। र अब हजुरको मलाई चाहिँ के आफ्नो व्यक्तिगत विचारधारणा गर्दाखेरि अब हामी अब 30 वर्षसम्म जागिर अवधिमा रहेर हिजो अस्ति रिटायर भयो भने चाहिँ मैले कसैको कुनै पार्टीको तरिकाले यो पार्टीको यो पार्टीको भनेर भन्न म पार्टीमा पनि लागि पनि छैन र यस्तै तरिकाले निष्पक्षसँगले चाहिँ सत्यलाई सत्य, झुटोलाई झुटो, साँचोलाई साँचो भनेर काम गरौँ, सबै मिलेर काम गरौँ। काम सानो ठुलो हुँदैन, सबैजना नमिलिकन एक्लैले गर्न सकिँदैन, सबैजना मिलेर काम गर्नै पर्छ भन्ने धारणाको मान्छे हो। र हजुरको भिजनलाई मलाई पनि आफ्नो आत्मीयदेखि 100% सही लाग्छ र त्यसमा त हामी साथ दिनलाई अगाडि बढ्छौँ नै।
ठिक छ, के अरे दुईजनाको कुरा त सुन्नुपर्छ होला, अब यति नै गरौँ है, लगभग यति नै होला हाम्रो।
छोटकरीमा अब कुरा यिनै यिनै हुन्, कसैलाई केही भन्नु मन छ भने।
र मैले अन्त्यमा समराइज गर्नुपर्छ होला होइन। हाम्रो आखिरी असहमति हुने त्यस्तो क्ल्यास हुने विचार केही छैन, विचार एउटै हो कि देशलाई कसरी राम्रो बनाउने। हिजो तपाईँ वर्दीमा हुँदाखेरि पनि त्यही थियो तपाईँको चाहना, आज वर्दीभन्दा तपाईँ चाहिँ नि के अरे भनौँ न वर्दीदेखि आज बाहिर हुनुहुन्छ, निवृत्त भइसक्नुभयो, सेवा गरिसक्नुभयो, अहिले पनि तपाईँको चासो र चिन्ता त्यसै छ, त्यही कुरामा छ भन्ने मलाई चाहिँ लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि अब राम्रो काम गरौँ भन्ने कुरामा असहमति हुने कुरा स्वाभाविकता सधैँ पनि छ र होइन। र अब हामीले गर्नुपर्ने कुरा थुप्रै छ होइन। म तपाईँहरूलाई हाम्रो अभियान कसरी चाहिँ चलिराखेको कुरा छ भन्दाखेरि चाहिँ हामी अब आइतबारदेखि म सुरु गर्छु। आइतबार मेरो श्रम शिक्षा बार हो। त्यसमा चाहिँ म स्टुडेन्ट्सलाई गएर, विद्यार्थीलाई गएर श्रमको बारेमा र काम भनेको सानो हुँदैन होइन। तपाईँहरूको प्रिन्सिपलले गर्ने काम, मेयरले गर्ने काम, वडा अध्यक्षले गर्ने काम, एउटा होइन कर्मचारीले गर्ने कामदेखि लिएर एउटा चाहिँ ज्यामीले गर्ने काम होइन, सबै काम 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 नै हो। काम सम्मानित हुन्छ, कामको आधारमा कोही मान्छे सानो ठुलो हुँदैन भन्ने किसिमको एउटा त्यो कामप्रतिको एउटा होइन साझा धारणा म स्टुडेन्ट्सलाई दिने गर्छु कि, ताकि भोलि गएर जस्तोसुकै परिस्थितिमा पनि त्यो विद्यार्थीले काम गरेर आफ्नो जिउ पाल्न सकोस् भन्ने चाहना मेरो। र यही विषयमा पनि तपाईँहरूले पनि मलाई आफ्नो किसिमले सघाउनुपर्छ। हाम्रो त कामप्रतिको दृष्टिकोण एकदम सङ्कीर्ण सानो छ नि त, काम गर्ने मान्छेले हेप्नुपर्ने हामीले होइन, त्यो खालको चाहिँ एउटा नजरियालाई चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने हो। त्यो विषयमा पनि हामी सबैले एउटा साझा धारणा बनाउनुपर्छ। र धारणा बनाउनु ठुलो कुरो होइन, घरमा बसेर धारणा बनाउनु ठुलो, तपाईँ ठेलीका ठेली किताब लेख्न सक्नुहुन्छ आफ्नो ज्ञान र अनुभवको आधारमा होइन, म लेख्न सक्छु। तर समाज परिवर्तन गर्नका लागि हामीले त्यसलाई प्रयोगमा ल्याउनुपर्छ। प्रयोगमा ल्याउनका लागि एउटा अभियान सायद चलाउनुपर्छ। एउटा अभियान एकजनाले चलाउन सक्दैन। त्यो अर्थमा हामी सङ्गठित रूपमा अगाडि बढ्नै पर्छ जस्तो लाग्छ मलाई। अरू त म भन्दिनँ, हामी सफा बारको अभियान पनि चलाउँछौँ। धरान सफा होस्, हाम्रो सहर सफा होस्, हामी जहाँ बस्दैछौँ, जुन पालिकामा बस्दैछौँ त्यो सफा होस्। सरसफाइप्रति पनि हाम्रो अत्यन्तै तपाईँको सङ्कीर्ण होइन सोच विचार रहेको छ। तपाईँ हाम्रो चाहिँ कस्तो खालको नेपाली समाज छ भन्दाखेरि चाहिँ आफ्नो लुगा सफा भने भइगयो होइन, आफ्नो घर सफा भयो भने भइगयो, कम्पाउन्डभित्र सफा छ भने भइहाल्यो, बाटोमा जेसुकै होस् होइन, मरेको बिरालो फालिदिँदा पनि भयो, मरेको कुकुर फाल्दा पनि भयो, कुखुरा मरेर बाटोमा फालिदिँदा पनि भयो, पानीको मुहानतिर मरेको सिनो फालिदिँदा पनि भयो होइन, मैले गरेको होइन क्यारे भन्ने खालको क्या। त्यसले गर्दाखेरि यो खालको के अरे सोच विचारदेखि पनि हामी माथि उठ्नुपर्छ भनेर धरानले अभियान चलाइरहेको छ। म इलेक्टेड भएकोदेखि नै हामीले अभियान चलाइरहेको छौँ। सडकको किनारा सफा गर्ने, के के सफा गर्ने, सरसफाइ सम्बन्धी साह्रै भएन भने फाइन लगाउने, फाइन पनि हामीले थुप्रै कलेक्सन गरिसक्यौँ। फाइन 5000 वटाले होइन, फोहोर गरेको घरको होइन घरधनीलाई, व्यवसायीलाई हामीले चाहिँ फाइन तिराइरहेको छौँ। यो विषयमा पनि हामी सबै एक भएर अभियान सञ्चालन गर्नु जरुरी छ। तपाईँहरूले मेरो फेसबुक हेर्नुहुन्छ होला नि होइन, फेसबुकमा तपाईँहरूले मलाई फलो गर्नुभयो भने त्यहाँ मैले प्रत्येक सूचना लगाइराखेको छु, त्यो पनि एउटा छ। अर्को के छ भन्दाखेरि हामीले अब आज सुधार बार हो, एकछिनमा म फेरि यहाँ मैले हतार गर्नु कारण चाहिँ फेरि म अन्यत्र पुग्नुपर्ने छ समयमा, त्यसले गर्दा अब लागौषध दुर्व्यसन मुक्त सहर बनाउने भन्ने हाम्रो लगिरहेको छ। अब यता हाम्रो सरले भन्नुभयो अहिले थुप्रो पक्राउ पर्छ भन्नुभयो। किन पक्राउ पर्छ? पक्राउ परेको राम्रो लाग्छ मलाई चाहिँ। पहिला चाहिँ पक्राउ पर्दैन थियो, अहिले चाहिँ प्रहरीले पनि राम्रो काम गरेको छ। तपाईँहरू पूर्व प्रहरी हुनुभयो होइन, अहिले जति पनि सर्भिसमा हुनुहुन्छ उहाँलाई धन्यवाद दिन चाहन्छु। पहिला वास्तै थिएन क्या, पहिला पनि थियो हो तस्करी, लागु औषधको तस्करी थियो पहिला, तर वास्ता थिएन। अब अन्यत्र पक्राउ नखाने, धरानमा आएर पक्राउ खाने होइन। 300 केजी गाँजा ऊ माथि कहाँबाट ल्याउँदै थियो अरे, धरानमा शिवधारामा पक्राउ खायो अरे भन्नु माथितिर पनि थियो नि त चेकपोस्ट त थिएन।
कमरमा थियो, भेरटारमा थियो, धनकुटामा थियो, त्योभन्दा माथि हिलेमा थियो अथवा कहाँ थियो, छन त थियो। तर त्यहाँ चाहिँ प्रहरीले पक्रेन, यहाँ चाहिँ किन पक्र्यो त भन्दाखेरि धरानको इलाकाभित्र चाहिँ यो विषयमा प्रहरी पनि धेरै सक्रिय बनेको छ। राम्रो हो होइन, कमसेकम यहाँ त पक्राउ खायो होइन। अब तल नाकाबाट लिएको जोकमारीमा पनि थियो प्रहरी, त्यहाँ त विराटनगरमा पनि थियो, यी दुहबीमा थियो, यी तिनकुनेमा अब चाहिँ पक्राउ खान्छ भन्नुको मतलब के हो त भन्दाखेरि धरानको इलाका प्रहरी कार्यालयले चाहिँ राम्रो काम गरे होइन त। त्यो अर्थमा चाहिँ म चाहिँ खुसी छु। अरू ठाउँमा त पक्रेन नि त है। भन्नुको मतलब धरानमा हामीले शान्ति सुरक्षाको विषय अत्यन्तै राम्रो काम गरेका छौँ। यो विषयमा म चाहिँ प्रहरी मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। अनि दोकानै पछि पनि अहिले छापा मारेर त्यो के के जति होइन त्यो चाहिँ निषेधित औषधिहरू बेचबिखन गर्न नदिने एउटा अभियान सञ्चालन गरेको छ र त्यो पनि अत्यन्तै राम्रो छ। र हाम्रा भाइ भतिजाहरू पनि होइन, अब उनीहरूको सङ्ख्या कति सङ्ख्यामा अहिले पक्राउ परिरहेछ होइन, त्यो पनि एउटा हेर्नुपर्ने छ। त्यो इलाका प्रहरी कार्यालयमा ग्राफ हेर्दाखेरि लागु औषधमा सबभन्दा माथि गएको देखिन्छ। त्यो ग्राफहरू होइन ले पनि हाम्रो चाहिँ जनाउँछ। अब विद्यार्थीहरूलाई विद्यालयमा गएर पनि हामीले भन्नु पऱ्यो, तपाईँहरू पनि, हामी सबैजना टिचरै हो क्या होइन, स्कुलमा गएर युनिफर्म लगाएर जागिरै खानुपर्छ टिचरको भन्ने कहाँ छ र? हामी सबै टिचर हो नि है। हाम्रो ज्ञानले, हाम्रो अनुभवले, हाम्रो नयाँ मान्छेहरूलाई, केटाकेटीलाई दुईजनालाई मात्रै नभए के अरे भए के भयो त, दुईजनालाई मात्रै पनि हामीले शिक्षित दीक्षित गर्छौँ भने त्यो त ठुलो कुरो हो। तपाईँ हामी त्यसरी लागौँ न। तपाईँहरू विभिन्न चोकबाट आउनु भएको छ होइन, आफ्नो आफ्नो चोकमा लाग्नुहोस्, कोही 13बाट आउनुभयो होला, कोही 15, कोही 10, 14बाट आउनु, त्यसमा पनि तपाईँहरूले मलाई सहयोग गर्नुपर्छ। अनि शनिबारलाई हामी श्रमबार भन्छौँ, भोलि श्रमबार हो। त्यो चाहिँ व्यापक रूपमा विकासका काम हामी त्यहाँ गर्छौँ, त्यसमा पनि तपाईँहरूले मलाई सघाउनुपर्छ। म चाहिँ त्यही भन्छु, धेरै सघाउनुपर्छ। अब के अरे दिनभरि सघाउनुपर्छ, हामी जतिकै गर्नुपर्छ भन्ने नहोला होइन। आफ्नो शरीर गुणा पनि हुन्छ, कसैलाई 30 केजीको भारी पनि जुरुक्कै उठाउने स्फूर्ति हुन्छ भने कसैलाई चाहिँ अब होइन ढाडको समस्या, के को समस्या, के गर्दाखेरि नसकिएको हुन्छ। तर हाम्रो उपस्थितिले के गर्छ भन्दाखेरि एउटा उत्साह ल्याउँछ क्या, एउटा मेसेज जान्छ नि, जाँदैन त्यो चिज हो। अनि यो हाम्रो पालिका चाहिँ श्रमदान गरेर वर्ल्ड रेकर्ड राख्ने पालिका, विश्व कीर्तिमान राख्ने पालिका हो फेरि श्रमदान। त्यसले गर्दाखेरि त्यसमा तपाईँहरू पनि सहभागिता हुनु जरुरी छ। त्यसरी जाउँ।